नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। साथै यदि तपाईहरु हाम्रो च्यानलबाट केही कुराहरू खरिद गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँनिर गएर तपाईहरुले होम एप्लायन्सेस अनि लुगाहरू, जुत्ता जे पनि तपाईहरुले किन्न सक्नुहुनेछ। र अब भने आजको खबरहरूपट्टि जान चाहन्छु। आजको खबरमा चाहिँ आज 8 जुलाई 2025 मङ्गलबारको दिन परेको छ। पहिला हाम्रो मेम्बर्सहरूको नाम लिइहाल्छु, जसले हाम्रो मेम्बरसिप लिनुभएको छ त्यो जोइन बटनमा थिचेर। इन्द्रजित राई, पुरन छेत्री, पदम शर्मा, एन लामा, कर्मदोर्जे भुटिया अनि विष्णु तामाङ, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको लागि मैले स्पेसल भिडियो बनाएको छु, गएर हेरिदिनु होला। र अब भने दुईजना नाम लिन्छु म, जसले चाहिँ कमेन्ट गर्नुभएको छ र पुरै मनपर्छ तपाईको न्युज, म अफगानिस्तानबाट डेली हेर्छु भनेर भन्नुभएको छ। उहाँको नाम चाहिँ रहेको छ सुमन गुरुङ। र अर्को चाहिँ रहेको छ साई भक्त परिवार, रिङटङ, रघुवीर बस्ती, सोनादाबाट। सबैलाई धेरै धेरै धन्यवाद साई भक्त परिवारबाट जो जो हुनुहुन्छ सबैजनालाई। ओके, अब भने आजको खबरहरू सुरु गर्न चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ, बर्खाको समयमा तपाईहरुले कुनै पनि खोलाहरूलाई सानो नसम्झिनुहोस्, किन भन्दाखेरि नपत्याउने खोलाले पनि बगाउँछ भन्ने उखान त अवश्य सुन्नुभएको होला। त्यस्तै कुरा चाहिँ यहाँनिर सिलगढी छेउ गुल्मा नदीमा घटेको छ केही दिन अगाडि। र यहाँ के भएको छ भन्दाखेरि चाहिँ एउटा स्कर्पियो गाडीलाई चाहिँ नदीले पुरै डुबाएको छ। यो स्कर्पियो गाडीले चाहिँ नदी पार गर्न खोज्दाखेरि चाहिँ भल बढेर चाहिँ यो नदीमा यो स्कर्पियो गाडीलाई डुबाएको छ र भाग्यवश यहाँ चालक अनि यात्रुहरूलाई चाहिँ केही नभएको जानकारी प्राप्त भएको छ। त्यसैले गर्दाखेरि बर्खाको समय तपाईहरुले सानो त छ यो नदी भनेर यसरी गाडीहरू पार गर्न नखोज्नुहोस्, ठुलो दुर्घटना पनि हुन सक्छ। र अब अर्को खबर, हिजो राति सिलगढी इस्कन रोडमा केही अज्ञात मानिसहरूले मन्दिरमा तोडफोड गरेको जानकारी प्राप्त भएको छ र यही कुरोको विरोध जनाउनका लागि चाहिँ आज स्थानीय मानिसहरूले विरोध जनाएको छ सडकमा ओर्लेर र उनीहरूको माग रहेको छ कि ती अज्ञात व्यक्तिहरू जसले मन्दिरमा तोडफोड गर्यो उनीहरूलाई पक्रिनुपर्छ, साथै पक्रेर कडाभन्दा कडा सजाय दिनुपर्छ ताकि उनीहरूले आउने दिनहरूमा यस्तो कार्यहरू नगरोस् भनेर चाहिँ उनीहरूले प्रदर्शन गरेको छ। र अब अर्को खबर, पश्चिम बङ्गालमा विद्यार्थी नै नभएको स्कुलहरूको सङ्ख्या बढ्दै गएको एउटा सर्वेले देखाएको छ र त्यो सर्वे अनुसार चाहिँ कलकत्तामा मात्र 34% स्कुलहरूमा चाहिँ विद्यार्थी नै छैन, जुन चाहिँ होल बङ्गालमा हामीले कुरा गऱ्यौँ भने चाहिँ 34% चाहिँ कलकत्तामा नै पर्छ। र साथसाथै यसको मतलब जिरो एनरोलमेन्ट स्कुल्स भनेर पनि इङ्ग्लिसमा भनिन्छ र त्यसको जानकारी अनुसार चाहिँ 348वटा स्कुलहरू चाहिँ त्यस्तो छन् बङ्गालभरिमा 23वटा डिस्ट्रिक्टहरूमा र तीमध्ये सबैभन्दा अब्बल स्थानमा चाहिँ अब कुन चाहिँ जिल्ला छ भनेर भन्दाखेरि चाहिँ अब्बल स्थानमा रहेको छ कलकत्ता, जहाँनिर चाहिँ 119वटा स्कुलमा चाहिँ स्टुडेन्ट्स नै छैन। सेकेन्डमा चाहिँ छ 60वटा स्कुलमा, नर्थ 24 परगनामा चाहिँ 60वटा स्कुलमा रहेको छैन, स्टुडेन्ट्सहरू नै छैन। अब पश्चिम बङ्गाल सरकारले चाहिँ यो स्कुलहरूलाई बन्द गर्ने निर्णय लिएको छ जहाँ जहाँ स्टुडेन्ट्सहरू छैन र त्यस्तै स्कुल चाहिँ कालिम्पोङमा पनि दुईवटा रहेको जानकारी प्राप्त भएको छ। र अब भने अर्को खबर, आज NH 10 बन्द रहेको थियो। हिजो नै जानकारी गराइसकेको थियो कि 6 बजी साँझबाट आज 6 बजी साँझसम्म बन्द भनेर र यसै बन्दको असर चाहिँ NH 10मा देखिएको थियो। सडक एकदमै सुनसान देखिएको थियो भने यो राष्ट्रिय राजमार्ग हिजोदेखि बन्द रहेको छ। अहिले 6 बजीदेखि चाहिँ खुलिने भनेर हिजो नै जानकारी दिइसकेको थियो। र अब अर्को खबर, मन्जा खोलाको सिरानमा पर्ने छोटा टिङलिङ गाउँमा चाहिँ केही अज्ञात व्यक्तिहरूले महिलाको पोको फालिएको खबर आएको छ र यसले गर्दाखेरि स्थानीय मानिसहरू धेरै रिसाएका थिए भने यो मैलाको पोकोभित्र चाहिँ अब धेरै बियरको बोतलहरू अनि अन्य फोहोर मैलाहरू रहेको जानकारी प्राप्त भएको छ। साथै यहाँ तराईका मानिसहरूको लागि खानेपानीको मुहानहरू पनि रहेकोले गर्दाखेरि यस्तो गर्नाले चाहिँ उनीहरूको पानीको मुहानमा धेरै फोहोर हुने र उनीहरूले फोहोर पानी पिउनु पर्ने अवस्था पनि आउन सक्छ भनेर चाहिँ स्थानीयहरूले जानकारी गराएको छ भने अब यस्तो नगर्ने चेतावनी पनि दिएको छ। र साथै कसैले यो मैलाहरू यसरी फालेको भेटाएमा चाहिँ कडाभन्दा कडा सजाय दिने पनि उनीहरूले बताएको छ। र अब अर्को खबरमा गइहाल्छौँ। एमपी राजु विष्टले चाहिँ 4 जुलाईको दिन minister of road transport Nitin गडकरीलाई दार्जिलिङबाट सिलगढी जाने वैकल्पिक मार्गको लागि एउटा पत्रचार गरेको थियो, जुन चाहिँ वैकल्पिक सडक चाहिँ दुधे बालासन धोत्रे घुम हुँदै नयाँ बनाइनुपर्छ भनेर चाहिँ उनले ज्ञापन पत्र बुझाएको थियो। र एमपीले भनेअनुसार चाहिँ मन्त्रालयले यदि यो कार्यलाई चाहिँ स्वीकृति दियो र यो सडकहरू निर्माण भयो भने चाहिँ दार्जिलिङ पहाडको ठुलो समस्याको समाधान हुन सक्ने जनाएको छ। र जुन चाहिँ दार्जिलिङ पहाडले जाम झेलिरहेको छ धेरै वर्षदेखि र यो जाम समस्याको पनि अलिकति भए पनि हल हुने भनेर भन्नुभएको छ। र अब उहाँको अनुसार यो कार्य चाहिँ अब कहिलेबाट सुरु हुन्छ त्यो भने हामी हेर्न नै बाँकी छ। यदि यो पोसिबल भयो भने साँच्चै नै हामी दार्जिलिङ पहाडवासीको लागि एउटा समस्याको समाधान अवश्य हुनेछ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले गेल्ली भन्ज्याङमा रहेका हिल भ्यू नर्सरी स्कुललाई नयाँ डेस्क अनि बेन्च प्रदान गरेर चाहिँ शिक्षा क्षेत्रमा पनि उनले सहयोगको हात बढाएको जानकारी प्राप्त भएको छ। र स्कुलका कर्मचारीहरू साथै स्कुलका प्रबन्धकहरू एकदमै खुसी भएका छन् यो सहयोगको लागि। अजय एडवर्ड्सलाई धन्यवाद पनि दिएका छन्। र यसका साथै आज पी कोठीमा उनलाई भेट्न, उनीसँग बातचित गर्न विभिन्न ठाउँहरूबाट मानिसहरू आएको थियो भने उनले ती मानिसहरूलाई भेटेर केही कुराहरूमा चर्चा परिचर्चा भएको जानकारीहरू आएको छ। यसरी नै उनलाई दिनदिनै भेट्ने मानिसहरूको बढ्दो क्रम पनि जारी नै छ र उनीहरूको यो पार्टी पनि फस्टाइरहेको नै छ। र अब अर्को खबर चाहिँ नेपालमा भइरहेको सारेगामापा लिटल च्याम्प्समा हुन त यसपालि हाम्रो क्षेत्रबाट धेरै गायक गायिकाहरू जो साना साना भाइ बहिनीहरू छन् उनीहरू पार्टिसिपेट गर्नको लागि गएका छन् र सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो प्रदर्शन पनि गरिरहेको छ भने यसका साथै अहिले भने ती सारेगामापा लिटल च्याम्प्स कार्यक्रममा सानो गायिका टप 16मा पुग्न सफल भएको छ र उनको नाम चाहिँ रहेको छ इङ्नुमा, जो चाहिँ आमुइनी सिरियलमा पनि खेल्ने गर्छन्। इङ्नुमा राई चाहिँ मिरिकबाट हुनुहुन्छ र उहाँले चाहिँ अहिले टप 16मा पनि आफ्नो जग्गा बनाउन सफल भइसक्नु भएको छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब जनताको पालो पनि हुन्छ उहाँलाई सपोर्ट गर्ने भोटिङको थ्रु। अब हामी तयार बस्नुपर्छ हाम्रो क्षेत्रको सानो कलाकारलाई सपोर्ट गर्नका लागि। र अब भने अर्को न्युज, नेपाली भाषाको साइन बोर्डहरू दोकानमा साथै अफिसहरूमा लगाउनु भनेको पनि धेरै समय बितिसक्यो अनि हामीले ठाउँ ठाउँमा देखेको पनि थियौँ नेपाली भाषामा साइन बोर्डहरू लगाएको र कुनै कुनै क्षेत्रमा एकदमै राम्रोसँगले पालन पनि गर्यो र कुनै कुनै क्षेत्रमा भने पालन भएको देखिएन। साथै हामीले खरसाङ बजारको कुरा गर्नुपर्दाखेरि एक दुईवटा गिनेचुने दोकानहरू बाहेक अरू सबै दोकानहरूमा जस्ताको त्यस्तै छ। अफिसहरूको कुरा भने त्यस्तो खासै प्रभावशाली देखिएको छैन। र अब आज यो कुरा चाहिँ किन निकालेको भन्दाखेरि चाहिँ हाम्रो खरसाङमा नभए तापनि सभासद लाक्पा नामगेल भोटियाको पहलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिले 45 नम्बर समष्टिमा रहेको झोलुङ बजारमा चाहिँ नेपाली भाषामा लेखिएको साइनबोर्डहरू दोकान दोकानमा टाँसेको छ। र यो देखेर चाहिँ मानिसहरूले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्तिलाई धेरै धेरै प्रशंसा गरेको छ। र यो प्रशंसा गर्ने लायकको काम नै हो, अरू क्षेत्रमा नभए पनि कोहीले त आफ्नो क्षेत्रमा गरिरहेको छ र हाम्रो खरसाङ बजारको भने जस्ताको त्यस्तै छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले आरआर ब्लक तकदामा भाषणको क्रममा पञ्चायत प्रधान र सदस्यहरूले पैसा खाएको भन्ने विषयमा चाहिँ अहिले धेरै विरोधको आवाजहरू उठिरहेको छ। त्यस्तै प्रकारले सुखिया सिमाना पञ्चायतका प्रधान साथै सिरिला लेप्चाले चाहिँ विरोध जनाएको छ र यो विरोध जनाउनुको साथै पैसा खाएको चाहिँ प्रुफ गर्नु भनेर पनि भन्नुभएको छ। अब पैसा खाएको प्रुफ अजय एडवर्ड्सले गर्छ गर्दैन त्यो भने आगामी दिनहरूमा हामीले हेर्ने नै छौँ अब यसको के हुन्छ। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। कालिम्पोङको दुई छोरी प्राजना आले अनि प्रान्सी आलेले चाहिँ उत्तराखण्डमा आयोजित राष्ट्रिय ताइक्वान्डो च्याम्पियनसिपमा चाहिँ गोल्ड अनि ब्रोन्ज मेडल जित्न सफल बनेको छ र उनीहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। उनीहरूलाई युनाइटेड ताइक्वान्डो एकाडेमीका मास्टर ज्ञानेन्द्र छेत्रीको मार्गदर्शनमा चाहिँ प्रशिक्षित गरिएको जानकारी आएको छ भने प्रज्ञा आलेले 3वटा विधामा गोल्ड मेडल जितेर हामीलाई गर्व तुल्याएको छ भने प्रान्सी आलेले भने एउटा गोल्ड अनि एउटा ब्रोन्ज मेडल जितेर हामी सबैलाई गर्व तुल्याएको छ। र मास्टर ज्ञानेन्द्र छेत्री साथै दुईजना बालिकाहरूलाई धेरै धेरै बधाई अनि आउँदो दिनहरूको लागि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, 2 वर्ष अघि टिस्टामा बाढ आएको थियो र त्यो बाढमा धेरैजना पीडित हुनुभएको थियो र त्यसको धेरै पछि अब अहिले 2 वर्षपछि चाहिँ रिसर्वे हुने कुराहरू आइरहेको छ र जिटिएले नोटिफिकेसन पनि निकालिसकेको छ र जिटिएको नोटिफिकेसन अनुसार नै क्षेत्रीय सभासद मणिप्रसाद राई, अभियन्ता अनिल छेत्री, ग्राम प्रधान अनि इकन एनएफ रेलवे र अन्य मानिसहरूबीच चर्चा परिचर्चाहरू भएको छ र यसका साथै अब उसो हप्तामा दुईपल्ट सर्वे हुने जनाइएको छ र यो सर्वे चाहिँ सोमबार र बिहिबार हुनेछ र आउँदो बिहिबारदेखि चाहिँ यो सर्वे सुरु हुने भनेर जानकारी दिएको छ। र अब ढिलो त यतिकै पनि भइहालेको छ र ढिलै भए पनि अब सर्वे भएर जनताले अथवा पीडितहरूले न्याय पाउँछ कि भन्ने हामीले पनि आशा गरेका छौँ र धेरै ढिला त भइ नै सकेको छ। र अब अर्को न्युज, आज भारतीय महिला फुटबल टिमका कोच क्रिस्पिन छेत्रीलाई युकेएफसी खरसाङको सदस्यहरूले उनको वासस्थानमा गएर नै उनलाई सम्मान तथा भेटघाट गरेको छ र उनी सेन्ट मेरिज हिल खरसाङ निवासी हुनुहुन्छ र उहाँलाई बधाई पनि दिएको छ। साथै उहाँले केही दिन अगाडि मात्र भारतको महिला फुटबल टिमलाई एएफसीमा क्वालिफाई गराउन सक्षम हुनुभएको थियो र उहाँले यो सक्षम हुनु पछाडिको श्रेय चाहिँ खेलाडीहरूलाई नै दिनुभएको छ। र यसका साथै अब अस्ट्रेलियामा एएफसी च्याम्पियनसिप म्याच हुनेछ, जहाँ चाहिँ भारतको महिला टोलीले कस्तो प्रदर्शन गर्छ त्यो हामीले आगामी दिनहरूमा हेर्नेछौँ। र अब भने अर्को न्युजपट्टि जान चाहन्छु। दार्जिलिङ ट्राफिक पुलिसको आयोजनामा अस्तिदेखि ट्राफिक सेफ्टी विक चलिरहेको थियो र त्यसको आज भने अन्तिम दिन रहेको थियो र यो अन्तिम दिनमा चाहिँ खरसाङमा पनि ट्राफिक पुलिसद्वारा र्याली गरेर सम्पन्न गरेको छ यो कार्यक्रमलाई। र यो र्यालीमा चाहिँ विशेष गरी म्युनिसिपालिटीका पदाधिकारीहरू पनि उपस्थित थिए, खरसाङ ट्राफिकका ओसी, साथसाथै खरसाङ ट्राफिक पुलिसका सदस्यहरू अनि विद्यार्थीहरूले पनि भाग लिएर यो ट्राफिक कार्यक्रमलाई सफल बनाएको थियो भने यो कार्यक्रममा कतिजना विद्यार्थीहरूले से नो टु ड्रग्स भन्ने प्लाइकार्ड्सहरू पनि बोकेको देखिएको थियो। ओके, अब आजको अन्तिम खबर। अन्तिम खबर भन्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईँहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर हुन सक्नुहुनेछ। र यदि तपाईँहरू अनलाइन सपिङ गर्न शौकिन हुनुहुन्छ भने हाम्रो च्यानलको फिचरमा गएर स्टोरमा जानुहोस् अनि त्यहाँबाट तपाईँहरूले जे पनि किन्न सक्नुहुनेछ, मलाई हल्का सहयोग हुनेछ। र अब भने आजको अन्तिम खबर, हिजो राति सिलगढीको निजी नर्सिङ होममा कवि तथा साहित्यकार विमल खतिवडाको दुखद निधन भएको खबर आएको छ र उनको निधनले पुरै साहित्य क्षेत्र नै एकदमै दुखी भएको जानकारी प्राप्त भएको छ भने उनको जन्म पेदुङमा भएको थियो 22 जुलाई 1980मा र हाल उनी देवीडङ्गा चम्पासरी सिलगढीमा बस्दै आएका थिए एउटा निजी स्कुलमा शिक्षकको कार्य गर्दै। र अब आजको अन्तिम खबर पनि सकिसकेको छ। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो र आफन्तसँग साथीभाइसँग सेयर गर्नुपर्छ जस्तो लाग्यो भने यो औँलाले थिचेर सेयर गरिदिइहाल्नुहोस्। र म चाहिँ भने तपाईँहरूलाई भोलि भेट्छु। आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू बर्खाको समय छ, आफ्नो सुरक्षा आफै गर्नुहोला। Thank you so much.